सबैले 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 सँगै। पश्चिमको ही पूर्व घर आँगन तर एउटै हो, छरिएर बसे के भो सन्तान त एउटै हो। पश्चिमको ही पूर्व आँगन तर छरिएर बसे के भो सन्तान त एउटै हो। पश्चिमको ही आहा आएन तपाईँहरूलाई, सँगै गाउँ भन्नु सबैले हातमाथि। कर्णाली महाकाली कोशी र बागमती, कर्णाली महाकाली कोशी र बागमती, हिमालकै जलधारा, हिमालकै जलधारा, एउटा जलधारा, हिमालको नाम कति चाखी हेर डहर खोली पानी छरिएर बसे के भो सन्तान त एउटै हो। पश्चिमको ही पूर्व घर। सघाउनु न, एक दुईवटा स्पिकर त फर्काउनु पर्थ्यो नि हौ। गुराँस सुन हरे कहीँ फुल्छ जम्बरे, गुराँस सुन हरे कहीँ फुल्छ अजम्बरे, सृष्टिकै सुन्दर फुल तर नाम थरी थरी, सृष्टिकै सुन्दर फुल तर नाम थरी थरी, छरिएर बसे के भो सन्तान तर एउटै हो, छरिएर बसे के भो आँगन तर एउटै हो। पश्चिमको ही पूर्व घर आँगन तर एउटै हो, छरिएर बसे के भो सन्तान त एउटै हो। गाउनु। आँगन तर एउटै हो, बसे के भो सन्तान त एउटै हो, एउटै हो, सन्तान त एउटै हो। Thank you. अब धेरै भूमिका बाँध्दिन। सम्पूर्ण जेनजीहरूलाई आन्दोलन होइन, अब औजार उठाउन अनुरोध गर्छु। जेनजीहरू हात उठाउनुहोस्। चाँडै हाम्रो युवा श्रमदाता गठन हुँदैछ। मेरो आधिकारिक फेसबुकबाट यहाँहरूलाई जानकारी आउनेछ, तपाईहरुले मलाई नम्बर टिपाउनु होला अथवा नम्बर दिनु होला है त। जय श्रमदान। भोट केमा? भोट केमा? भोट केमा? Thank you.
धन्यवाद कलाकार तथा केन्द्रीय सदस्य जुझारु युवा श्रमदाता जितेन राईज्यूलाई। त्यसै गरी हाम्रा अर्का वक्ता हुनुहुन्छ यस पार्टीका केन्द्रीय उपाध्यक्ष श्री देवराज लामाज्यू, उहाँको पनि सानो छोटो मिठो भनाइ राखिदिनु हुनलाई यस डेस्कमा आमन्त्रित गर्न चाहन्छु। धन्यवाद।
हेलो, यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरेर यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरेर महासचिवज्यू, केन्द्रीय सदस्यहरू, मिडियाकर्मी साथीहरू, त्यसै गरेर सुरक्षाकर्मी साथीहरू र उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय जननी। आज यस कार्यक्रममा यहाँहरूको उपस्थितिले के देखाउँछ भनेदेखि यो पार्टी अब एक नम्बर पार्टी बन्नेछ, यो पार्टीले बहुमत हासिल गर्नेछ। उस्तै पर्यो भने तपाईँहरूले साथ सहयोग समर्थन गर्नु भने यो पार्टी दुई तिहाई लिएर देखाउनेछ। त्यस कारणले तपाईँहरूलाई धन्यवाद। जति पनि श्रमदाता हुनुहुन्छ, वास्तवमा हामी नेपालीहरू श्रम गर्नको लागि जन्मेको जस्तो देखिन्छ। यो देश बनाउनुको लागि जसरी हाम्रो युवाहरू तपाईँको विदेशमा गएर खाडी मुलुकमा, मलेसियामा, कोरियामा अथवा तपाईँको सिङ्गापुर, हङकङ बनाउन सक्यो भनेदेखि यो हाम्रो देश बनाउन सकिन्छ कि सकिँदैन त? पक्कै पनि सकिन्छ। सक्नुहुन्छ? हात उठाउनुहोस्। हो, यो माटोको माया हो। त्यस कारणले गर्दाखेरि हामी अहिले धेरै कुरा गर्ने भन्दा पनि तपाईँहरूले हाम्रो घोषणापत्र अथवा पर्चा पढिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र हामीले तपाईँको हर्कपथलाई अगाडि बढाएका छौँ। हर्कपथ भन्ने बित्तिकै तपाईँको चाहिँ प्रकृति, संस्कृति र प्रविधि हो। यो भनेको जननी हो। प्रकृति भनेको जननी आमा हो भनेदेखि श्रम संस्कृति भनेको पिता हो र तपाईँको चाहिँ प्रविधि, विज्ञान प्रविधि भनेको गुरुजन हो। यो तिनटालाई मिलाएर हामी अगाडि बढेका छौँ। त्यस कारणले हामी श्रम गरेर नै यो देश विकास गर्छौँ भन्नेहरूले भन्छन् के ढुङ्गा बोकेर चाहिँ देश बन्छ, माटो बोकेर चाहिँ माटो खनी खोर्ची गरेर देश बन्छ। गुड, धन्यवाद। हो, वास्तवमा हामी ढुङ्गा माटो बोकेर नै यो देश बनाउन चाहन्छौँ। र श्रम भन्ने बित्तिकै बौद्धिक श्रम र तपाईँको शारीरिक श्रम दुईटाको मिश्रण हो, फ्युजन हो। त्यस कारणले गर्दाखेरि जति पनि बौद्धिक श्रम छ तर उहाँहरूले पनि शारीरिक श्रम गर्नुपर्छ। पसिना र तपाईँको चाहिँ चेतनामा हामी विश्वास गर्छौँ। हामीले जति पसिना बगाउन सक्यौँ त्यति नै हामी देशलाई बनाउन सक्छौँ। र हामी विचार र औजारमा छौँ। हाम्रो विचारले मात्रै होइन, औजारले पनि अगाडि यो देशको लागि बनाउनको लागि औजारको आवश्यक पर्छ। हामीले त्यो भनेका छौँ। त्यस कारणले यो देशको उन्नति, प्रगति, समुन्नति र समृद्धिमा लानको लागि, जीवनस्तर उठाउनको लागि यहाँ आम जनताको तमाम समस्याहरू छ, यहाँ विभेदहरू छ। यसको अन्त्य गर्नको लागि श्रम संस्कृति पार्टीले पहल गर्नेछ। भोलि यो पार्टीले तपाईँको सरकार बनाउन सक्यो भनेदेखि यो तपाईँको जति पनि तपाईँको चाहिँ सञ्जाल र जन्जाल छ नि, कानुनी झन्झट छ नि, कानुनी झन्झट हामी च्यातेर फाल्दैछौँ, हामी तोड्नेछौँ र जनतामा सुलभ बनाउनेछौँ। हामी नागरिकहरूको सर्वोच्चको कुरा गरिरहेका छौँ। त्यसै गरेर हामीले नागरिकता प्रमाणपत्र प्राप्त गरेका छौँ, तर हामीले नागरिक अधिकार, हक अधिकार प्राप्त गर्न सकेका छैनौँ र तपाईँको राज्यले दिने सेवा सुविधा हामीले प्राप्त गर्न सकेका छैनौँ। र भोलि तपाईँहरूले साथ सहयोग समर्थन गर्नु भनेदेखि यस पार्टीले यो नागरिकहरूको सर्वोच्च पनि कायम गर्नेछ र हक अधिकार र तपाईँको चाहिँ सेवा सुविधा पनि दिलाउनेछ। यो म बाचा गर्न चाहन्छु तपाईँहरूसँग।
र हामी त्यसै गरेर तपाईँको चाहिँ नागरिक समाजवाद हुँदै प्रत्येकले न्याय पाउनुपर्छ। हिजो तपाईँको पञ्चायतकालदेखि न्याय नपाएको र बिचमा तपाईँको त्यो बहुदलवादीहरूबाट पनि न्याय नपाएका र आज जेनजीहरूले पनि न्याय नपाइरहेको हुनाले हामी न्यायिक समतावादमा छौँ र हामी नागरिक समतावादमा अर्थात् हामी जस्टिस इक्वालिटीमा छौँ। र हामी के प्रण गर्न चाहन्छौँ भनेदेखि we have to do something in our life for our future and nation भनेका छौँ। र फ्युचर र नेसनको चाहिँ हामीले जिम्मेवारी लिएका छौँ र तपाईँहरूसँग हामी बात गर्न चाहन्छौँ कि तपाईँहरूले बहुमत दिलाएर हामी सरकारमा पुग्यौँ भनेदेखि यो सबै कुराहरू पुरा गर्ने बाचा गर्दै र अहिलेका जति पनि पुराना पार्टी र तिनका नेता मन्त्री परिषद यो पत्रिकाहरूमा तपाईँको चाहिँ सम्पूर्ण फोटोहरू त्यत्तिकै आएका छैनन् होला, यिनलाई पनि कारवाही गर्नको लागि श्रम संस्कृति पार्टीले पहल गर्नेछ भन्दै मेरो छोटो भनाइ राख्दै बिदा हुन चाहन्छु। जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय माटो, जय जननी, जय हर्कपत। Thank you.
धन्यवाद उपाध्यक्षज्यूलाई। अब यस पार्टीमा काम गर्दै, हातेमालो गर्दै, रमाउँदै हामी अघि बढ्दै अब फेरि पालो रहेको छ हाम्रो अगुवा श्रमदाता स्वयं आफैले स्वर दिएर, सङ्गीत दिएर श्रम गरौँ सबै मिली भन्ने गीत लिएर आउँदै हुनुहुन्छ। शब्द रञ्जना राईज्यूको छ भने स्वर र सङ्गीत हाम्रो अगुवा श्रमदाता अनिल राईज्यूको। कृपया उहाँलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु स्टेजमा आएर।
सम्पूर्ण संस्कृति पार्टीमा उपस्थित हुनुभएको महानुभावहरूलाई म गायक तथा शब्द सङ्गीतकार अनिल राईको नमस्ते भन्न चाहन्छु। र अनि नाम त भन्नु पर्यो होला नि त। म धेरै बोल्न त चाहदिनँ, म गीत गाउन आएको मान्छे, त यहाँ किन बोल्न थालेँ भन्ने यहाँहरूलाई जिज्ञासा लाग्ला। तर यो गीतलाई चाहिँ म एक्लैले, म आफूले शब्दलाई के अरे सङ्गीत गरे पनि रञ्जना राईले शब्द लेखेर दिनुभएको थियो र यो गीतलाई निकाल्नको लागि हामीलाई धेरै सङ्घर्ष लाग्यो बजेटको कुरामा र जसले मलाई सहयोग गरिदिनु भएको थियो उहाँहरूलाई म उहाँहरूको नाम भन्न चाहेको छु। त्यस पश्चात म यहाँहरूको लागि श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणले अब देशलाई बचाउन। जुन गीत गाउँदा गाउँदै हर्क साम्पाङ सरको अगाडि गाउँदा गाउँदै मैले शब्द बिर्सेको थिएँ। त्यति बेला अलिकति माहौलै त्यस्तो थियो। हर्क साम्पाङ सरको अगाडि उभिन मलाई पनि कता कता ढुकढुकी कामिरहेको थियो। अहिले पनि त्यस्तै अवस्थामा छु। कृपया अब बिचमा कतै शब्द भुले अथवा बिर्सेँ भने यहाँहरूले नराम्रो नमानिदिनु होला भन्दै हाम्रो सहयोगी दाताहरूको म नाम वाचन गर्न गइरहेको छु। सबैभन्दा पहिले आदरणीय दिदी।